नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको महत्त्वपूर्ण क्षेत्र बसन्तपुरमा चौथो विश्व नेवाः दिवस सम्पन्न भएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको प्रमुख आतिथ्यमा शनिबार बसन्तपुर डबलीमा चौथो विश्व नेवाः दिवस सम्पन्न भएको छ। नेवाः समाज र नेपाल भाषाको विकासमा उल्लेख्य योगदान दिनुहुने विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गर्दै चौथो विश्व नेवाः दिवस मनाइएको हो।
क्वछिउ जुल। नेवाः पत्रकार राष्ट्रिय दबूया इनाप यानाच्वना। वय्कः थन
शाक्येश्वर नायः, हलिं नेवाः दबू।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले नेवाः दिवस मनाएर मात्र विश्वभर छरिएर रहेका नेवारहरूको विकास नहुने बताउनुहुँदै व्यावहारिक रूपमा पनि नेवाः दिवसको नारालाई कार्यान्वयन गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाले नेवाः भाषा र संस्कृतिको जगेर्ना गर्न विभिन्न प्रयासहरू गरे पनि यसलाई अन्तर्राष्ट्रिय रूपमा संरक्षण गर्न प्रचार प्रसारको आवश्यकता रहेको उहाँको भनाइ थियो।
झीसं फुक्कसिया कामना यानाच्वना। नेपालय् च्वंपिं जक मखु, विश्व न्यंकं फुक्क नेवाःत छधी छप्पँ जुइमा, छम्हस्यां मेपिन्त ग्वाहालि याना वनेमा, छम्ह स्यू मेम्ह परिपूरक रूपय् वनेमा धकाः झीसं धयाच्वनागु पति दु। तर थुइत व्यवहारय् उतारे यायेत झीसं अज्याःगु कार्ययोजना नं दय्केमाः। यदि झीसं कार्ययोजना दय्के मफुत, म्हुतुं जक झी नेवाः नेवाः छप्पँ जुइमाः धकाः धाल धाःसा व्यवहारय् उइत याये फइगु पति स्थिति मरु। तर येँ महानगरपालिकाय् जिपिं निर्वाचित जुइ धुंकाः येँ महानगरपालिकां थ्व गतिविधियात प्रोत्साहित यायेगु लागि, झीगु संस्कृति, झीगु संस्कार, झीगु परम्परायात निरन्तरता बीगु लागि भचा भचासां कुतः यानाच्वनागु पति दु। थन वइच्वंगु पति जात्रा पर्वतयात संरक्षण यानाः, प्रवर्धन यानाः, अझ पर्यटन नाप जोडे यानाः आर्थिक समृद्धिया पक्षय् नं झीसं न्ह्याः वनाच्वनागु पति दु।
कार्यक्रममा विश्व नेवाः दबूका कोषाध्यक्ष सुरेन्द्र भक्त श्रेष्ठले विश्वभर फैलिएर बसेका नेवार समुदायका मानिसहरूलाई एकताबद्ध बनाउने उद्देश्यले विश्व नेवाः दिवस मनाउने गरिएको बताउनुहुँदै सन् 2018 देखि सञ्चालित विश्व नेवाः दिवस नेवाः समुदायको गौरव विश्वभर फैलाउने उद्देश्यसहित मनाउने गरिएको जानकारी गराउनुभयो।
झी नेवाः थ्व नारा ज्वनाः झीसं थ्व हलिं थ्व दिं मानय् यानाच्वनागु जुल। हलिं न्यंक च्वनाच्वंपिं नेवाःत छधी छप्पँ यायेगु तातुनाः थुगु हलिं नेवाः दबू नीस्वनेगु ज्या जूगु खः। झीसं थ्व सन् 2016 बाल्टिमोरय् निक्वःगु तःमुँज्याय् झीसं हलिं नेवाः दिं हनेगु निर्णय कथं सन् 2018 झीसं नेपालय् ग्लोबल नेवाः कन्फरेन्स यानाः न्हापांगु हलिं नेवाः दिं हनेगु श्री गणेशाय नमः यानागु खः।
कार्यक्रममा नेवाः समाज र नेपाल भाषाको विकासमा उल्लेख्य योगदान दिनुहुने विभिन्न साहित्यकार तथा वरिष्ठ गायकहरूलाई सम्मान गरिएको थियो। सम्मान प्राप्त गर्नुहुने गायक जुजुकाजी रञ्जितले विक्रम सम्वत 2022 सालको भाषिक आन्दोलनको रूपमै भए पनि नेपाल भाषाका गीतहरू गाउन थालिएको जानकारी गराउनुभयो।
भाषिक आन्दोलनय् छम्ह मचा हे जूसां नेवाः म्येया भाषिक आन्दोलनया म्ये हालाः जि पिहां वइम्ह छम्ह जुल। अले रमेश दाइपिं उ टाइमय् ल्याय्म्ह ल्याय्म्हचापिं जुल, जि चाहिँ 10 वर्ष दुम्ह मचा। वय्कः मचांनिसें जिं म्हस्यूम्ह, जिमि त्वाः छगू हे धाःसां जिल, वय्कः मरुइ जुल, जि चिकं मुगलि। अय्जूगुलिं न्हापांनिसें म्हस्यू।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले विश्व नेवाः दबूका विविध गतिविधिहरू समेटिएको स्मारिकाको विमोचन पनि गर्नुभएको थियो। त्यसैगरी नेपाल र चीन दुवै मोहडाबाट सगरमाथाको सफल आरोहण गरेर विश्व कीर्तिमान कायम गर्न सफल पत्रकार कल्पना महर्जनलाई पनि सोही कार्यक्रममा सम्मान गरिएको थियो। काठमाडौँ महानगरपालिकाको सहकार्यमा चौथो जुनियर ओपन कराते तथा किक बक्सिङ च्याम्पियनसिप प्रतियोगिता सम्पन्न भएको छ। नेपाल सितोरियो कराते संघ छाउनी शाखा डोजो क्लबद्वारा आयोजित 2 दिने प्रतियोगिता दशरथ रंगशाला त्रिपुरेश्वरको कभर्ड हलमा चैत 14 गते सम्पन्न भएको हो। प्रतियोगिताको समापन समारोहलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले खेलाडीहरूले आफ्नो लागि मात्र नभई सिंगो राष्ट्रलाई प्रतिनिधित्व गर्ने गरी प्रतियोगिता गर्ने भएकाले राष्ट्रको हितको लागि खेलाडीहरूले खेल्नुपर्ने धारणा राख्नुभयो।
अहिले आफ्नो लागि मात्र होइन, राष्ट्रको लागि पनि खेल्ने र स्वास्थ्यको लागि पनि खेल्ने परिपाटी आइसकेको छ। त्यसकारण आज खेलिने खेल र तपाईँहरूले खेल्ने खेलबाट तपाईँहरूको मात्र होइन, सिङ्गो राष्ट्रको नाम जोडिएको हुन्छ।
प्रतियोगितामा 20 देखि 60 केजीसम्मका बालबालिकाहरूबीच किक बक्सिङ प्रतियोगिता भएको थियो। प्रतियोगितामा उत्कृष्ट हुने सहभागीहरूलाई काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले प्रमाणपत्र र स्वर्ण पदकसहित माउन्टेन बाइसाइकल प्रदान गर्नुहुँदै सम्मान गर्नुभएको थियो। त्यसैगरी लामो समयदेखि निरन्तर खेलाडी, प्रशिक्षक, राष्ट्रिय निर्णायकको रूपमा रही कराते खेलको विकास विस्तारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने कराते तथा किक बक्सिङ खेलाडीहरूलाई पनि कार्यक्रममा सम्मान गरिएको थियो।
दर्शकवृन्द, संविधानले दिएको अधिकारलाई उपयोग गर्दै काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र रहेका विद्यालयहरूमा स्थानीय भाषा नेपाल भाषा पाठ्यक्रम सार्वजनिक गरेको छ। यसलाई अध्ययन गराउनका लागि महानगरपालिकाले निर्णय पनि गरिसकेको छ। महानगरपालिकाले गरेको यो प्रशंसनीय कार्यको मूल्याङ्कन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यलाई सम्मान गरिएको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य सम्मानित हुनुभएको छ। महानगरपालिका कार्यालयले स्थानीय भाषाको रूपमा नेपाल भाषाको पाठ्यक्रम तयार गरी महानगर क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूमा पठन पाठन सुरु गरिएकाले प्रमुख शाक्यलाई सम्मानित गरिएको हो। सोही अवसरमा नेवारहरूको राष्ट्रिय संगठन नेवार देय् दबूको काठमाडौँ जिल्ला समितिले शुक्रबार प्रमुख शाक्यको कार्यकक्षमा कार्यक्रम आयोजना गरी सम्मान पत्र सहित सम्मानित गरियो।
भाषा, नेपाल भाषा पाठ्यक्रम व पाठ्यपुस्तिका समेत तयार यानाः ब्वंकेगु क्वःछिनायात लसकुस यासें थज्याःगु साहसिक पलाः न्ह्याकादीगुलिं येँ महानगरपालिकाया सम्पूर्ण जनप्रतिनिधिपिं।
सम्मान पत्र ग्रहण गर्नुहुँदै प्रमुख शाक्यले सम्पदा तथा संस्कृति संरक्षण महानगरको दायित्व भएकाले सोही अनुसार कार्य गर्दै आएको बताउनुभयो। नयाँ निर्माण गरिएको पाठ्यक्रम पनि सोही अनुसार तयार पारिएको र यसले स्थानीय संस्कृति तथा सम्पदाको पहिचान दिलाउन भूमिका खेल्ने उहाँको भनाइ थियो।
सबैलाई विदेशको बारे थाहा छ, तर काठमाडौँ आफू जन्मे हुर्किएको बारेमा थाहा छैन। हामीले जात्रा चाडपर्व मनाउँछौँ, त्यसको व्याख्या गर्न सक्दैन, ताकि भोलिका भाइ बहिनीहरूले त्यसको बारे बुझेर अरूलाई पनि व्याख्या गर्न सकोस् र आफूले पनि आफ्नो संस्कार संस्कृतिको गौरव गर्न सकोस् र त्यसलाई संरक्षण पाओस् भनेर हामीले चाहिँ नि यो लागू गरेका छौँ। यसलाई चाहिँ अब सफल बनाउन सबैको सहयोग चाहिन्छ, हामी मात्र लाएर सक्दैनौँ। त्यसका समुदायको पनि यसमा सहयोग चाहिन्छ। समुदायले सहयोग नगरिकन यो कार्यान्वयन पछि धेरै
सम्पदा पुनर्निर्माणका क्षेत्रमा महानगरले गरेका कार्यहरूबारे अवगत गराउनुहुँदै प्रमुख शाक्यले यसलाई प्रभावकारी तुल्याउन स्थानीय समुदाय तथा सरोकारवाला निकायको समन्वय आवश्यक रहेको बताउनुभयो। महानगरले गरेका सम्पदा निर्माणका केही काममा विरोध हुने गरे पनि स्थानीय संघको समन्वयमा त्यस्ता सम्पदालाई मौलिक स्वरूपमा नै पुनर्निर्माण गरिने उहाँको भनाइ थियो।
यति गौरवका साथ भनेका छौँ, अहिले पनि कहीँ कतै छुटेको छैन, आउनुहोस्, हामी बनाइदिन्छौँ भनेका छौँ। पहिला पहिला चाहिँ नि हामी कहाँ आएर डेलिगेसन आएर बनाइदिनु पर्यो भने दबाब दिने। अहिले ठ्याक्क उल्टो चाहिँ नि हामीले सार्वजनिक रूपमा तपाईँहरू आउनुहोस्, आउनुहोस् भन्दाखेरि पनि अझ हामीले खोजे जति आइपुगेको छैन, सोचे जस्तो आइपुगेको छैन। हामीले 5 वर्षभित्र जति पनि छन् सबै बनाएर जान्छौँ भनेर हामीले कमिटमेन्ट, बजेटको सुनिश्चितता हामी गर्छौँ भनेका छौँ।
सोही कार्यक्रममा नेवार देय् दबू काठमाडौँ जिल्ला समिति मार्फत प्रमुख शाक्यलाई ज्ञापन पत्र तथा ध्यानाकर्षण पत्र समेत हस्तान्तरण गरिएको थियो।
महानगरको पहिचान कायम गर्न महानगर क्षेत्रका स्थानीय ठाउँहरूको नामाकरण त्यहाँको मौलिक र प्राचीन नामका आधारमा गरिनुपर्ने भन्दै माइतीघर मण्डलाको नाम किबोख्य राखी यसको सुरुवात गर्न समेत ज्ञापन पत्रमा उल्लेख गरिएको छ। यसैगरी यथार्थ तथ्याङ्क सङ्कलनका लागि आगामी जनगणनामा स्थानीय समुदायलाई गणकको रूपमा परिचालन गर्न पत्र मार्फत ध्यानाकर्षण गरिएको छ।
गणना मेरो सहभागिता भन्ने मूल नारासहित राष्ट्रिय जनगणना 2078 हुन गइरहेको विदितै छ। देशको नीति, कार्यक्रम, बजेट तर्जुमा, स्रोत साधन बाँडफाँड तथा विकास निर्माणको प्राथमिकता निर्धारणका लागि मार्गचित्रको रूपमा काम गर्ने जनगणनाको महत्त्व स्वयंसिद्ध छ। क, गणक स्थानीय व्यक्ति हुनुपर्ने कुरालाई ग्यारेन्टी गरियोस्। राष्ट्रिय जनगणनालाई सहयोग गर्नका लागि सबै वडाका स्वयंसेवक टोली गठन गरियोस्। राष्ट्रिय जनगणनालाई सफल पार्न सबै वडाका सचेतना कार्यक्रम सञ्चालन गरियोस्। स्थानीय पहिचान र विशेषताको संरक्षणमा टोल, सडक, गल्ली र चोकहरूको नामलाई सभ्यता विकास क्रमले प्रदान गरेको नामलाई संरक्षण गर्नु पनि महत्त्वपूर्ण हुन आउँछ। कुनै पनि स्थान विशेषको नाम खालि चिन्नलाई र बोलाउनलाई मात्र राखिएको नामहरू होइनन्। ती नामहरूसँग उक्त स्थान विशेषको सभ्यता, संस्कृति, परम्परा र जीवन पनि अन्योन्याश्रित जोडिएको हुन्छ।
काठमाडौँ महानगरपालिका कार्यालयले स्थानीय भाषाको रूपमा नेपाल भाषा छनौट गरी महानगर क्षेत्रका सामुदायिक विद्यालयका कक्षा 1 देखि 8 सम्म पठन पाठन हुने गरी नयाँ पाठ्यक्रम सहित कक्षा सञ्चालन गर्दैछ। यस क्रममा गत फागुन 28 गते कक्षा 1 देखि 4 सम्मको पाठ्यपुस्तक येँ दैया म्हसीके समेत विमोचन भइसकेको छ।
दर्शकवृन्द, काठमाडौँ उपत्यकामा पछिल्लो समय आत्महत्याको दर वृद्धि हुँदै गरेको एक प्रतिवेदनले देखाएको छ। यो प्रसङ्ग अबको पालोमा।
नेपालमा गत वर्षको तुलनामा यस वर्ष 29 प्रतिशतले आत्महत्याको घटना बढेको तथ्याङ्क सार्वजनिक भएको छ। 2076 सालमा 3534 जनाले आत्महत्या गरेकोमा चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा 4482 जनाले आत्महत्या गरेको तथ्याङ्क सार्वजनिक भएको हो। मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र सीएमसी नेपालले आयोजना गरेको लैङ्गिक हिंसाबाट प्रभावितहरूमा आत्महत्याको जोखिमका तत्त्वहरूका अनुसन्धान कार्यको नतिजा सार्वजनिक गर्ने कार्यक्रममा यस्तो तथ्याङ्क सार्वजनिक गरिएको हो।
मनोवैज्ञानिक उपचारको बाटो 7.3% हो भन्ने छ, अनि त्यसको चाहिँ टेलिफोन नम्बर हुन्छ।
मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र सीएमसी नेपालले काठमाडौँ, भक्तपुर, ललितपुर, उदयपुर र सिन्धुलीमा लैङ्गिक हिंसाबाट प्रभावित व्यक्तिहरूको अध्ययन गर्दा 90 प्रतिशतले डिप्रेसनको कारणले आत्महत्या गर्ने गरेको देखिएको छ। नेपालमा महिलाभन्दा बढी पुरुषले आत्महत्या गर्ने गरेका छन् भने महिलाहरूले आत्महत्या गर्ने मुख्य कारण हिंसा नै रहेको अध्ययनले देखाएको छ। नेपालको सन्दर्भमा मुख्य गरी झुन्डिएर, विषाक्त पदार्थको सेवन गरेर, अग्लो स्थानबाट हाम फालेर, आत्मदाह तथा हात वा घाँटीको नसा काटेर आत्महत्या गर्ने गरेको कार्यक्रममा सीएमसी नेपालका प्राविधिक निर्देशक तथा मनोविद डाक्टर पशुपति महतले जानकारी गराउनुभयो।
साथीहरू पर्नु होलान्, उसको वर्क प्रोफेसनहरू पर्नु होलान्, उसका रिलेटिभ्स पर्लान्, नेबर पर्लान्। त्यसले गर्दाखेरि झन्डै झन्डै 135 मान्छेलाई चाहिँ एउटा व्यक्तिको सुसाइडले असर गर्छ भनेर डब्लुएचओले नै त्यो रिपोर्टमा देखाएको छ।
सन् 2019 को विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वमा प्रत्येक वर्ष 8 लाख मानिसहरूले आत्महत्या गर्ने गरेका छन् भने प्रत्येक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्ने गरेका छन्। एकजना व्यक्तिले आत्महत्या गर्दा 135 जनालाई यसको नकारात्मक असर हुने गरेको चिकित्सकहरूको भनाइरहेको छ।
किनभने पोइजन लिन जान पनि गाह्रो छ। अब
नेपालमा कोरोना महामारीको समयमा दैनिक 20 जना व्यक्तिले मानसिक तनावका कारण आत्महत्या गर्ने गरेको भए पनि पछिल्लो समय यो संख्यामा भने कमी आएको छ। आत्महत्या मानसिक समस्याको कारक हो। यसको समाधानका लागि मनोपरामर्शदेखि औषधि उपचारको प्रक्रियामा समेत जानुपर्ने हुन सक्छ। तर समयमै जानकारी भएमा आत्महत्याको विचार मनबाट हटाउन सकिने मनोचिकित्सकहरूको सुझाव रहेको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न गतिविधि समेटिएर तयार पारिने कार्यक्रम हाम्रो काठमाडौँ यहाँहरूले हरेक दिन 6:25 बजे मात्र नेपाल टेलिभिजनमा हेर्न सक्नुहुनेछ। आजलाई भने कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।